मैले हिजो रक्सी खाएको थिएँ, त्यही रक्सीको असरले गर्दाखेरि यस्तो भएको हो मधु।
के भन्दिन, यो सब त्यो इन्द्रेको कारणले गर्दा भएको हो। तपाईलाई माफ गरेर त मैले त्यो इन्द्रेको गालामा हस्पिटलमै थप्पड हानेको हुँ नि।
बसन्ते दाइले हिजो जाँड खाएर धानी नै नसकेर लडेर हस्पिटल गएको हो भनेर गाउँभरि हल्ला फिजाएका छन् रे।
हेर त, इन्द्रे बाबुले हिजो आज धेरै कुरा बुझ्दै आएका छन्।
बुझ्ने मात्र होइन बुवा, मधु र बसन्तेको बिहे हुँदा उनीहरूको खर्च कम हुन्छ भने 2 लाख रुपियाँ फिर्ता नहुने तरिकाले दिन्छु।
मधुले यस्तो भनी भनेर तिमीले मन नदुखाऊ। सायद तिमी नभइदिएको भए हिजो बसन्तेको ज्यान पनि जान सक्थ्यो। तर
बल्ल मलाई विश्वास लाग्यो। बरु एकचोटि मधुलाई फोन गरेर पो सोध्ने हो कि घर आए कि आएनन्।
आउँदै होला।
अबदेखि मैले कुनै पल त्यस्तो केही नराम्रो गल्ती गरेछु भने मलाई तिमीले 2-4 थप्पड हान है, मैले तिमीलाई केही भन्ने छैन।
भन इन्द्रे बाबु, मधुले तिमीलाई एक्कासी किन थप्पड हानी?
मैले पनि त्यही बुझ्न नसकेर त रिस उठिरहेको छ नि। बसन्ते बिरामी हुँदा हस्पिटल लगेर बचाएँ, त्यसको फलस्वरूप धन्यवाद पाउँछु भन्ने सोचेको थिएँ, त्यसको बदलामा मधुले मलाई चड्कन हानी।
हाम्रो बिहेपछि सबै कुरा ठिक हुन्छ मधु। के थाहा अहिले हाम्रो बिहे रोक्नको लागि यो सब षड्यन्त्र भएको पनि त हुन सक्छ नि।
मलाई पनि त्यस्तै लाग्छ।
मन डराए पनि हामी दुवैमा एउटै हिम्मत हुन पर्यो। त्यसपछि हाम्रा षड्यन्त्रकारीहरू आफै विफल भएर जानेछन्।
आज हामी भिडियोमा आएको कमेन्ट पढ्नेछौँ है त। अब ज्ञानुलाई बोलाउनु पर्छ है तुरुन्तै, अनि त्यो रेणु इन्द्रेलाई ठेगान लगाउनु पर्छ। अब ज्ञानुको रोल आउनुपर्छ अनि मधुको सौतनी आमा र इन्द्रेलाई सबक सिकाउनु पर्छ। अबको भागमा मधुकी आमा र यो इन्द्रे भन्नेको मधु र बसन्तलाई छुटाउने खेल हो भन्ने कुरा मधुको बुबा र त्यो पापी काका भन्नेको छोरा शिशिर उसकी आमालाई थाहा होस् र बिहेको कुरा छिन्नु भन्दा अघि त्यो ठाउँमा इन्द्रे र मधुकी सौतनी आमालाई त्यस गाउँका समाज मिलेर खेदेको भाग आए झन् राम्रो हुने थियो कि। यो कमेन्टमा चाहिँ तपाईको कमेन्ट पनि परेको रहेछ भने कमेन्ट गर्नुहोला।